हेलो साथीहरू, म चाहिँ हिजो रौसी गाउँपालिका वडा नम्बर 6 सिपाली पुग्ने मौका मिलेको थियो मलाई र एकजना किसानको बारीमा पुगिहाल्यो होइन। यसो हेरेँ, यस्तो खालको दृश्य देखेँ, यस्तो खालको मकैको बोट देखेँ। देख्दाखेरि मलाई एकदमै डर लाग्यो, एकदमै चिन्ता लाग्यो होइन। लगभग अधिकांश, लगभग 80% भन्दा नि अझ बढी मकैका बोटहरूको अवस्था यस्तो देखियो। यो के समस्या हो होइन, तपाईँले पनि भिडियोमा देखिरहनु भएको छ। यसबाट हामीले कसरी समाधान पाउन सक्छौँ, कसरी समाधान निक्लिन्छ यो समस्याको है। तपाईँ रौसी गाउँपालिकाभित्र कृषि विज्ञ हुनुहुन्छ, प्राविधिक हुनुहुन्छ अथवा तपाईँ जुनसुकै स्थानमा हुनुहुन्छ र कृषि विज्ञ हुनुहुन्छ भने प्लिज है, यस्ता खालका समस्यालाई चाहिँ तपाईँले समस्याको समाधान खोजिदिनु होला भन्न चाहन्छु है त। धन्यवाद भिडियो हेरिदिनु भएकोमा।